न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास, समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस। कार्यक्रम त्रिशुली संवाद। नमस्कार, कार्यक्रम त्रिशुली संवादमा स्वागत गर्न चाहन्छु। म कार्यक्रम प्रस्तोता सुजित भण्डारी। आजको कार्यक्रममा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याप्सनका हाल नुवाकोटको लेखा समिति संयोजक राममणि अधिकारीसँगको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। आसन्न प्याप्सनको नुवाकोट अधिवेशन अनि त्यसैगरी सामुदायिक विद्यालय र निजी विद्यालयहरू बीचको फरक, भिन्नता र राज्यले हेर्ने दृष्टिकोणको विषयमा केन्द्रित रहेर आजको कार्यक्रम सुरु गर्दैछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद सुजितजी।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तता त त्यस्तै हो, जे होस् अहिले हाम्रो प्याप्सन नुवाकोटको अधिवेशन आउन लागिरहेको छ, त्यसमा नै व्यस्त छु। अनि हामी शैक्षिक मान्छे प्रायः शिक्षा क्षेत्रमा नै अगाडि बढ्ने हुँदा शैक्षिक क्षेत्रमा नियमित काम हुन्छ, त्यही काममा नै व्यस्त छु।
कति समय भयो तपाईँ यो शैक्षिक क्षेत्रमा आबद्ध हुनुभएको?
शैक्षिक क्षेत्रमा आबद्धताको हिसाबले हेर्नुहुन्छ भने त मैले अब त्यतिखेर खासै इङ्ग्लिसका कोर्सहरू त्यति अगाडि नबढ्ने, मैले चाहिँ मेजर इङ्ग्लिसको टिचर स्टुडेन्ट भएको कारणले मलाई सुरुमा नै पढाउन आग्रह गरियो र मैले सुरु गरेँ। 2061 सालदेखि म यो पेसामा आबद्ध छु।
अनि यो जुन प्याप्सन अन्तर्गत रहेका यो निजी विद्यालयहरू छ, यसको अवस्था के छ नुवाकोटमा?
हजुर, नुवाकोटमा निजी विद्यालयहरूको अवस्था अब आफ्नै तर्फबाट उनीहरूले लायशक्ति गरेका छन्, आफै सक्षम हुन कोसिस गरिरहेको पाउँदछौँ हामी, होइन। तर राज्यले हेर्ने विभेदकारी नीतिको कारण उनीहरू अत्यन्त चेपुवामा परेको पाएका छन्।
हजुर,
जस्तो राज्यले नीतिहरू बनाउँदाखेरि अब जुन संस्थागत र सामुदायिक विद्यालय बिचको खाडल धेरै बढ्यो, यसलाई हटाउनुपर्छ भनेर जुन कार्यक्रमहरू ल्याउने गरेको छ, त्यो चाहिँ माथि उता ठुला ठुला विद्यालयहरू के जस्तो ललितपुरमा एउटा ए लेभल अथवा त्योभन्दा पनि माथिल्लो कुनै श्रेणी रहेछ भने दिन मिल्ने खालका विद्यालयहरू हेरेर हाम्रो नुवाकोटका दूरदराजका विद्यालयहरूलाई पनि हेरिएको छ। त्यो विभेदकारी नीतिले गर्दा प्राइभेट स्कुलको कथा व्यथा र समस्या अत्यन्त विकरालै देख्दछु।
जस्तो हामीले नुवाकोटमा नै हेर्ने हो भने कति छन् यो प्राइभेट विद्यालय?
अहिले प्राइभेट विद्यालय हाम्रो अब प्याप्सनमा आबद्धताको हिसाबले हेर्दाखेरि चाहिँ हामीले 48वटा विद्यालय हाम्रो सदस्य विद्यालयहरू रहेका छन्। ती 48वटालाई चाहिँ हामीले छाता सङ्गठनको रूपमा ल्याएर प्याप्सनमा आबद्ध गराएका छौँ र हामी आफ्नो हकहितका लागि, आफ्नो सामूहिक उन्नतिका लागि हामी सामूहिक प्रयास जारी राखेका छौँ।
जस्तो शैक्षिक क्षेत्रको योगदानको हिसाबले हेर्ने हो भने ठुलो हिस्सा यो प्राइभेट विद्यालयहरूले ओगटेको छ दक्ष जनशक्ति उत्पादनको हिसाबमा। त्यसै गरी नुवाकोटमा करिब 450-500 वटा सामुदायिक विद्यालयहरू छन्।
हजुर,
यो र प्याप्सन बीचको अन्तर के छ अनि आपसी समन्वय के कस्तो अवस्था छ?
अब यो त मैले भन्नुभन्दा नि सुजितजी, तपाईँहरू जस्तो मिडियाकर्मीहरूले नै बुझिसक्नु भएको छ, होइन। मैले धेरै भनिरहनु पर्ने अवस्था छैन जस्तो लाग्छ मलाई। आम अभिभावकको पनि अब बुझाइ हामीप्रति विश्वास भएर नै, जस्तो हामीसँगै जोडिएका पब्लिक स्कुलहरू छन्, पब्लिक स्कुलमा अब सबै कुरा निःशुल्क हुन्छ। अहिले त अझ दिवा खाजा कार्यक्रम भनेर खाजाका कार्यक्रम पनि निःशुल्क छ, अनि त्यो शैक्षिक सामग्रीहरू बेला बेलामा वितरण भइरहेका हुन्छन्। हामी कहाँ फी तिर्नुपर्छ र त्यो फीले हामी विद्यालय चलाउँछौँ अनि विद्यालय व्यवस्थापन गरेर उनीहरूलाई शिक्षा दीक्षा दिने हो। त्यो शिक्षा दीक्षा दिने क्रममा अब आम अभिभावकले हामीप्रति विश्वास गर्नुको एउटै मात्रै कारण भनेको के हो भने हाम्रो उचित व्यवस्थापन र हाम्रो नतिजा। जस्तो अहिलेसम्म हामीले शिक्षाको गुणस्तर चेक गर्ने एउटा मेकानिजम भनेको हामीले एसईको रिजल्टलाई आधार मान्ने गरेका छौँ। एसईको रिजल्ट हेर्दा हाम्रो अहिलेसम्मको नतिजा जस्तो एकाध सामुदायिक विद्यालयहरूले पनि ल्याएका छन्, नल्याएका होइनन्, होइन। नुवाकोटमै पनि एक दुईवटा विद्यालयहरू तपाईँले पनि देख्न सक्नुहुन्छ, उनीहरूको पनि नतिजा अब्बल देखिन्छ। तर त्योभन्दा पनि यो निजी विद्यालयको चाहिँ नतिजा अब्बल देखेर र भविष्य सुनिश्चित गराउनको लागि आफूभन्दा आफ्ना भावी सन्ततिहरूलाई अगाडि बढाउन सकिन्छ कि भन्ने आम अभिभावकको बुझाइका कारण हामीप्रति उनीहरूको आकर्षण बढिरहेको छ।
जस्तै यो निजी विद्यालयहरूको एउटा छाता सङ्गठन प्याप्सन, यसले चाहिँ कस्तो खालको लबिङ गर्दैछ यो सामुदायिक विद्यालयहरूसँग जुन प्रतिस्पर्धात्मक छ अहिले प्याप्सन अन्तर्गत रहेका यो निजी विद्यालय र सामुदायिक विद्यालयहरूको एक आपसको टसल अनि त्यसमा प्रतिस्पर्धात्मक त्यो अवस्थामा चाहिँ प्याप्सनले कस्तो भूमिका निर्वाह गरिरहेछ?
हजुर हजुर, धेरै राम्रो प्रश्न उठाउनुभयो सुजितजी। जस्तो हामी चाहिँ के चाहन्छौँ भने आम प्याप्सनिस्टहरू, म मात्रै होइन, जो प्याप्सनमा आबद्ध छन्, निजी विद्यालय अथवा निजी शिक्षालय सञ्चालनमा छन्, उहाँहरूको पनि एउटै मात्रै बुझाइ छ कि सामुदायिक र संस्थागत होइन, विद्यालय हुनु पर्यो। सामुदायिक र संस्थागत नभएर एउटै विद्यालय भनेको मतलब के भने शिक्षा दिने संस्था त शैक्षिक हुने, मेरो लगानी पो प्राइभेट हो त, काम त पब्लिकमा छ, होइन। अनि हामीले पब्लिकमा जाँदाखेरि जुन यो दोषारोपण जस्तो अनि यो खाडल जस्तो एउटा सौतेनी व्यवहार राज्यले गरिरहेको, त्यो चाहिँ हामीलाई अत्यन्त एकदम त्रुटिपूर्ण भयो जस्तो लाग्छ। त्यो चाहिँ अलिकति जे होस् प्र्याक्टिस नहुँदा अरूको डाहालै गरेको जस्तो मात्रै के, जस्तो सामान्य भाषामा भन्नुपर्दा अब सामुदायिक विद्यालयहरू सुध्रिन नसकेपछि संस्थागत विद्यालयप्रतिको डाहले उहाँहरूले यस्तो खाडल बनाएको हुन्, हामीले खाडल देखेका छैनौँ। हामी सामुदायिक विद्यालय सुधारका निमित्त पनि प्रतिबद्ध भएर लाग्ने गरेका छौँ।
हामीले देख्छौँ जस्तो अन्य मुलुकहरूमा यो निजी विद्यालय र सामुदायिक विद्यालयहरूलाई हेर्ने दृष्टिकोण एउटै छ, त्यो नेपालमा नहुनुको कारण के हो?
हजुर, अब यस्तो हुन्छ सुजितजी, अब सबैतिर समान खालको त कहीँ पनि पाइँदैन होइन। अब यो असमान हुनुमा सबभन्दा एउटै मात्रै प्रमुख कारण भनेको चाहिँ अदूरदर्शी शैक्षिक नीति एउटा, अर्को चाहिँ जस्तो विदेशको कपी गर्ने हामीमा परम्परा, यो राजनीतिक परम्परा भनौँ होइन, अनि विदेशको कपी गर्ने के, जस्तो अमेरिकाको हावापानी सुहाउँदो शिक्षा नीति नेपालमा ल्याएर लागू गर्न खोजेर सम्भव छ?
हजुर
छैन नि। यहाँ त नुवाकोटको लच्याङमा हुने हावापानी र विदुरमा हुने हावापानी बिचको सम्मिश्रण यहाँ आवश्यक छ क्या है।
हजुर।
त्यो नगरिकन हामी चाहिँ के गर्दैछौँ भने अब बेलायत, अमेरिका, अब भारत छ होइन, कपी गरेर के त्यो ल्याएर इम्प्लिमेन्ट गर्न खोजिरहेका छौँ। त्यो नै एकदम दुर्भाग्य हो र यसले चाहिँ शिक्षा क्षेत्रमा ठुलो दुर्घटना हुने हामी देख्दछौँ।
जस्तो अहिले जुन शिक्षा नीतिहरू लागू गर्न खोजिएको छ अनि जुन एक खालको जस्तो निजी विद्यालय र सामुदायिक विद्यालयलाई हेर्ने नजर राज्यको नै अलिक फरक खालको दृष्टिकोण देखिरहेछ, यसले भावी दिनमा कस्तो खालको असर पुर्याउँछ?
हजुर, अब सुजितजी तपाईँले धेरै राम्रो प्रश्न फेरि उठाउनु भयो होइन। अब अहिले तीन तहको सरकार बनिरहेको छ। हामीले नै देश सङ्घीयतामा गइसकेपछि एउटा सङ्घ छ, एउटा प्रदेश छ, एउटा स्थानीय सरकार छ। यो तीन तहको सरकारले नै निजीसँग सामुदायिकको साझेदारी हुनुपर्छ भन्ने नीति अवलम्बन गरेको हामी पाउँदैनौँ। जस्तो निजी संस्थाहरू सञ्चालन नभइकन सामुदायिक संस्थाहरू मात्रै सञ्चालन भएर विश्वको मलाई एउटै मात्र देश देखाउनुहोस् त, कुनै पनि देश विकास हुन सकेको हामीले पाएका छैनौँ।
हजुर
र सङ्घको, हाम्रो देशको सङ्घको पनि नीति छ भनेर PPP भन्छ क्या, त्यो तिनवटा प्राइभेट, पब्लिक र पार्टनरसिपको जुन मोडालिटी ल्याएको छ त्यो चाहिँ कागजमा मात्रै सीमित छ क्या। जस्तो प्राइभेट र पब्लिक बिचको साझेदारी कार्यक्रम नआइकन यो शिक्षालय चाहिँ सुध्रिने अवस्था हामी देख्दैनौँ। र अहिले त झन् स्थानीय तहले, तपाईँले एकदम सही बेलामा कुरो प्रश्न उठाउनुभयो, स्थानीय सरकार भइसकेपछि उनीहरूले एकदम जथाभावी नीतिहरू बनाउन थाले।
हजुर
अहिले हामी धेरै मिडियाहरूमा पनि हामीले हेऱ्यौँ, जस्तो के गरे भने सामुदायिक विद्यालयमा कार्यरत शिक्षक शिक्षिकाहरूले संस्थागत विद्यालयमा पढाउनै नपाउने, अब जुन कुरा अब सर्वोच्च अदालतले नै अहिले खण्डन गरिसकेको छ होइन, भए पनि त्यसमा चाहिँ कस्तो त्रुटि भने चाहिँ हाम्रो नेतृत्व गर्ने क्षमता कहाँनिर चुकिरहेछ कि स्थानीय सरकारमा नेतृत्व गर्नेहरूले संस्थागत र सामुदायिकमा पढाउने भन्दा नि जहाँ पढाए पनि राम्रो हुनु पर्यो भन्नुको बदला यहाँ पढा त्यहाँ गइस् भने भन्ने खालको नीति ल्याउनु कहाँसम्म यो सान्दर्भिक हो, अब तपाईँ आफै बुझ्नुहोस् र आम अब यो श्रोता दर्शकहरूले पनि बुझ्नुहुन्छ, उहाँहरूले पनि।
हजुर
र मेरो चाहिँ एउटै मात्रै आग्रह के हो भने यो खाडल कम गर्नका निमित्त निजीलाई पनि सँगै लिएर जाने। हामी यो सरकार जस्तो सामुदायिक विद्यालयका विरोधी होइनौँ, हामी एउटा शिक्षाप्रेमी हौँ।
हजुर।
हामी सामुदायिक र निजी दुईटै विद्यालय सुध्रिनुपर्छ भन्ने पक्षका हिमायतीहरू हौँ र हामीले त्यो सुधारका निमित्त के योगदान गर्नुपर्ने हो त्यो गर्न तयार छौँ। अब तपाईँले भन्नुभयो जस्तो अवस्था चाहिँ हामी आउन दिँदैनौँ।
जस्तो छ नि नुवाकोटमा जति 48वटा विद्यालयहरू प्याप्सनमा आबद्ध छन्, यी बाहेक अन्य विद्यालयहरू पनि छन् कि आबद्धता भएका विद्यालयहरू सबै उल्लेख गर्नु
हजुर, छन् हुन सक्लान्। हामीले चाहिँ जस्तो मैले चाहिँ हाम्रो सदस्य सङ्ख्याको आधारमा मात्रै भनिरहेको छु होइन, जस्तो हामीमा प्याप्सनमा आबद्ध नभइकन खुल्ला रूपमा चलिरहेका प्राइभेट स्कुलहरू हुन सक्छन्।
हो, ती विद्यालयहरूको उत्थानको लागि, उन्नयनको लागि चाहिँ प्याप्सन आफैले केही नीति बनाएको छ कि छैन?
हामीले बनाएका छौँ। हामीले चाहिँ के गरेका छौँ भने जस्तो सामूहिक प्रयासबाट नै सफल हुन सकिन्छ भन्ने हाम्रो आम मान्यता छ। र हामीसँग अब सुजितजीलाई पनि भनिहालौँ, अहिले राज्य नै हामीप्रति चाहिँ एकदम आक्रामक ढङ्गले लागिपरिरहेको छ।
हजुर
जस्तो हामीलाई सिद्ध्याउनुपर्छ भन्ने तरिकाले लागेको हामीले बुझेका छौँ। जस्तो संस्थागत विद्यालयमा पढाउनु भने अभिभावकले चाहिँ अपराध गर्यो भन्ने सोच्ने राज्यको एउटा ठम्मै छ। नत्र भने यदि त्यसो होइन भने राज्य कहिले करको मामिलामा दपेट्छ राज्य त्यो अभिभावकलाई बिचरा होइन, अभिभावकले आफ्नो बच्चा त स्वतन्त्र रूपमा पढाउनु पाउनु पऱ्यो नि। सामुदायिक विद्यालय सुध्रियो भने हाम्रो संस्थागत विद्यालयमा फी तिर्ने कसलाई रहर हुन्छ? ऊ आउँदैन नि, फी नतिरिकन पढ्ने ठाउँमा गइहाल्थ्यो नि होइन। त्यो नगरिकन उनीहरूले लागि नपरे पनि हामी आफ्नो ढङ्गले जस्तो सामूहिक प्रगतिका निमित्त र शैक्षिक उन्नयनका निमित्त हामीले सामूहिक रूपमा बेला बेलामा सेमिनारहरू गर्ने र शैक्षिक बहसहरू चलाउने। अब हाम्रो आन्तरिक रूपमा सरकारले त व्यवस्था गर्यो नै होइन, अब हामी आफै पनि एउटा त्यो छाता सङ्गठनमा हुनुको मिनिङले हामी कसरी अगाडि बढ्ने भन्ने विषयमा छलफल गरेर विद्यालयहरूलाई कसरी सुदृढ बनाउन सकिन्छ र शैक्षिक क्षेत्रलाई अझ प्रतिस्पर्धी बनाउन, जस्तो अब अहिले आम बुझाइ भने काठमाडौँमा राम्रो हुन्छ भनेर जुन बसाइ सर्ने एउटा लर्को छ, त्यो लर्को रोक्न त्योभन्दा फरक हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा हामी छलफलमा केन्द्रित हुन्छौँ र त्यही अनुसार गर्नको लागि र बेला बेलामा मोनिटरिङ पनि गर्ने गरेका छौँ हामी।
हजुर। जस्तो शिक्षाको गुणस्तरको मापन गर्ने एउटै मात्र आधार छ हामीसँग, त्यो हो भनेको एसईको नतिजालाई हेर्ने गर्छौँ, चाहे सामुदायिक विद्यालयमा होस् चाहे निजी विद्यालयमा होस्।
हजुर हजुर
यो दुईवटाको जुन एसईको नतिजा आउँदाखेरि अब्बल रूपले यो निजी विद्यालयको चाहिँ एकदम अब्बल देखिन्छन्, केही केही औँलामा गर्न सकिने मात्रै छ नि सामुदायिक विद्यालय, यो फरक किन हो?
हजुर। यो यस्तो सुजितजी सुन्नु न, काम गर्ने कालु मकै खाने भालु भन्छ नि, जस्तो एउटा पुरानो उखान मैले यतिखेर यहाँ जोडेँ, त्यो किन जोडेको भने नि अहिले सामुदायिक विद्यालयमा जुन रूपमा नतिजाहरू आइरहेका छन् नि, तर रुटमा गएर हामीले अध्ययन गरेका छैनौँ, गहिराइमा गएर अध्ययन गरेका छैनौँ। जस्तो म आफै पनि निजी विद्यालय सञ्चालक, मेरा विद्यालयबाट पनि जस्तो 8 क्लाससम्म चाहिँ मेरा विद्यालयमा खचाखच हुन्छन् बच्चा, अनि 9मा गएपछि जब नौ कक्षामा पढ्ने टाइम हुन्छ त्यसपछि एउटा आरक्षण छ क्या, 45% आरक्षण पाउनका निमित्त एउटा सामुदायिक विद्यालयमा जानेको ठुलै लर्को छ क्या, अनि त्यही लर्कोले A+ ल्याइदिने, अनि त्यही लर्कोले सामुदायिक विद्यालयहरू चाहिँ ल मेरो विद्यालयले यति ल्यायो भनेर पुरस्कार पाउने, र गहिराइमा गएर पुरस्कारको भागीदार त हुनुपर्ने त हामी जग बसालिदिने मान्छेहरू हो नि, जग बसालिदिने विद्यालय हो नि, तर त्यो नभएर हामीलाई चाहिँ उल्टो दण्डित गर्न खोजिएको छ।
हजुर।
यो एकदम त्रुटिपूर्ण छ। हेर्नु, सामुदायिक विद्यालय नगर्ने होइनन्, त्यहाँका शिक्षकहरू पनि नगर्ने होइनन्, तर गर्दा गर्दै पनि उनीहरू अलिकति चुकेको पाएका छौँ। र यदि निजीले चाहिँ सहकार्य गरेर त्यसरी विद्यार्थीहरू नपठाउने भए मलाई लाग्छ यो रिजल्ट हामीले देख्न पाउँदैनौँ।
अर्को यो निजी विद्यालय सञ्चालनको चुनौतीहरू चाहिँ के के छन् अहिले?
निजी विद्यालय सञ्चालनमा थुप्रै चुनौतीहरू छन् सुजितजी। हेर्नु, अब पहिला जस्तो अवस्था छैन।
हजुर।
एउटा कालखण्ड चाहिँ कस्तो आयो भने अङ्ग्रेजी माध्यम भन्छ नि हामी, इङ्ग्लिस मिडियममा पढाइसकेपछि त्यो विद्यालय अब आकर्षणको केन्द्र भयो, त्यस्तो अवस्था थियो। त्यो अवस्थामा विद्यार्थीहरू पनि आउँथे। अब हाम्रो त आम्दानीको स्रोत भने के हुन्छ र, त्यही बालबालिकाहरू आउँछन्, अभिभावकले फी तिर्छन्, त्यही फीबाट हामीले विद्यालय सञ्चालन, शिक्षक व्यवस्थापन अनि लगायत विद्यार्थीहरूको चाहिँ अब हक हित अनि विद्यार्थीहरूलाई चाहिँ अलिकति गुणस्तरीयता दिनको लागि पहल गर्ने हो होइन। अब त्यो विद्यालय सुधार्नका निमित्त हाम्रा थुप्रै चुनौतीहरू छन् कि हामीसँग। अब ती चुनौतीहरूमध्ये अब हाम्रा विद्यालयहरू पनि अलिकति सुध्रिनुपर्ने बेला आइसकेका छन्। अब अहिले भूकम्प, यो 2072 सालको महाभूकम्प पश्चात सामुदायिक विद्यालयहरूको बन्ने ट्रेन र त्यहाँको भवन अनि त्यसपछि त्यहाँको यो जस्तो भौतिक संरचना हेर्नुहुन्छ भने हामी त्यस्तो संरचना निजी क्षेत्रबाट बनाउन सक्ने अवस्था छैनौँ।
हजुर।
तर पनि के छ भनेदेखि भवनले मात्रै त गुणस्तरीयता आउने होइन रहेछ भन्ने हामीले जानेका छौँ होइन। अनि त्यसपछि त्यहाँ व्यवस्थापन हुनको लागि अब एउटा टिमवर्क हुनुपर्छ भन्ने पनि हामीले बुझेका छौँ। सामुदायिक विद्यालयहरू सुधार नहुनुको एउटै मात्रै कारण भनेको के हो भने टिमवर्क नहुनु हो क्या।
हजुर।
त्यो भएले पनि हामीलाई चुनौती हुँदाहुँदै पनि अवसर पनि छ। र हाम्रो चुनौती भने चाहिँ राज्यले सधैँ कर मात्रै थोपर्ने, हामीप्रति पौठेजोरी खेल्ने र हामीलाई यिनीहरूले चाहिँ अपराध गरे अब यिनीहरूलाई मानव सजायको भागीदार बनाउनुपर्छ भनेर सधैँ एउटा त्रास फैलाउने काम राज्यले गरेको छ। त्यो बन्द गर्ने हो भने हामी राम्रोसँग आफ्नो स्पिडमा अगाडि बढ्न पाउँथ्यौँ होइन। होइन भने अब हामीमा चुनौतीहरू भनेको अब विद्यालय व्यवस्थापनमै चुनौती छ अहिले, किनभने जस्तो अब सामुदायिक र संस्थागत बिचको अब सरस्वती देखिँदा त भौतिक संरचना त हाम्रो कमजोर देखिने भयो। अब जस्तो हात हातमा ल्यापटप, अब राज्यले उहाँहरूलाई त तपाईँको अहिले पैसा आऊ लैजाऊ विद्यालय सुधार भनेर दिएको छ होइन। अब हामी कहाँ त्यो अवस्था छैन। भूकम्पपछि हाम्रा विद्यालयहरू धेरै चपेटामा परे हेर्नु, धेरै विद्यालय अझ पुनर्निर्माण हुन सकेका छैनन्, ती विद्यालयहरू टहरामै पढाइरहेका छन्। त्यस्तो अवस्थामा पनि राज्य चाहिँ मुखदर्शक बनेर हेरिरहेको छ र हाम्रा विद्यालयहरूलाई यिनीहरू पनि हाम्रै नागरिक हुन्, यिनीहरू पनि हामीलाई हाम्रै देशमा केही योगदान गरिरहेका छन् भन्ने नसोचिकन उल्टो हामीलाई कर थोपर्ने, बेला बेला त्रास फैलाउने यो नीतिहरू बनाएर हामीलाई अलिकति विद्यालय व्यवस्थापनमा चुनौती थपिएको छ अहिले।
जस्तो आसन्न प्याब्सन नुवाकोटको अधिवेशन पनि नजिकिँदो छ, यस पश्चात प्याब्सनले नुवाकोटले एउटा नयाँ नेतृत्व पनि पाउनेछ।
हजुर,
त्यो नयाँ नेतृत्वमा तपाईँ पनि भागीदार हुनुहुन्छ अनि तपाईँले बनाउने योजना के छ? जस्तो नुवाकोटको प्याब्सन अन्तर्गत रहेका विद्यालयहरूलाई, निजी विद्यालयहरूलाई उत्थान गर्नका निमित्त चाहिँ तपाईँसँग के योजना छ?
धेरै राम्रो प्रश्न उठाउनुभयो सुजितजी। अहिले हाम्रो यो प्याब्सन चाहिँ अहिले सरकारसँग यो जस आन्तरिक रूपमा एउटा के भन्ने अब जस वाद विवादमै छ क्या सरकारसँग।
हजुर।
जब तिन खाले सरकार बन्यो, अहिले त पहिला हामीले एउटा तहको सरकारसँग समन्वय गरे पुग्थ्यो होइन, अहिले त 753वटा स्थानीय तह हुन्छ, त्यो स्थानीय तहले आफ्नो शिक्षा नीति बनाउने गरेका छन् र त्यो नीति अनुसार हामी चल्नुपर्ने बाध्यता छ। अनि त्यो नीतिसँग समन्वय गर्नका निमित्त हामीले केही भूमिका खेल्नुपर्ने अवस्था छ। र मेरो पहिलो योजना भनेको स्थानीय तहसँग समन्वय गर्ने र प्राइभेट र पब्लिक बिचका अन्तर अब हटाएर त्यसलाई विद्यालय मात्रै हो भन्ने बुझाइ कसरी अब आम अभिभावकमा पुर्याउन सकिन्छ भनेर हामी त्यसलाई अगाडि बढाउने, अनि त्यसपछि हामीले संस्थागत विद्यालयहरूको हक हितका निमित्त एउटा कोष खडा गर्न अपिल गर्ने र त्यसका लागि कोष खडा गरेर अगाडि बढ्ने योजना बनाएको छु, यदि मेरो नेतृत्व आयो भने।
जस्तो भूकम्पले नुवाकोटमा रहेका सबै सामुदायिक अथवा निजी विद्यालय सबैले एकै खालको क्षति गरेको थियो, त्यो अवस्थामा राज्यले हेर्ने नीति के थियो, राज्यले कसरी हेऱ्यो तपाईँहरूलाई?
हजुर, राज्यले त हामीलाई गैर नागरिकको हैसियतमा हेऱ्यो, बरु हामीले सहयोग गऱ्यौँ।
हजुर।
हामीले गाउँमा अब जस हामी गाउँमै बस्थ्यौँ त्यति बेला होइन, गाउँमा परेका सहयोगहरू, परेका अप्ठ्याराहरूमा हामीले सहयोग गऱ्यौँ। विद्यालयमा नसके पनि जस जनताहरूमा गएर हाम्रो प्याप्सनले पनि सहयोग गरेको छ, तर राज्यले चाहिँ के गर्यो भने त्यसको बदलामा हामीलाई केही पनि गरेन। हेर्नु, त्यतिखेर तत्कालीन अवस्थामा हामीले जिल्ला शिक्षा कार्यालयमा म आफै पनि गएको थिएँ है।
हजुर।
जिल्ला शिक्षा कार्यालयमा गएर हाम्रो सेल्टरहरू निर्माण गर्नु पर्यो, हाम्रा बालबालिकाहरू अझै पनि विद्यालयको पहुँचभन्दा बाहिर भए, उनीहरू विद्यालय आउन सक्ने अवस्थामा छैनन्, अब घरहरू भत्किने क्रम जारी छ, भूकम्पको धक्का आइरहेको छ, हामीलाई पनि केही अब त्रिपालहरू अथवा चाहिँ केही सेल्टर बनाउनको लागि व्यवस्था गरिदिनु पर्यो भने त्यसपछि अहिले माथिबाट केही पनि नीति भएको छैन सर भन्नुभयो जिल्ला शिक्षा अधिकारीले, तत्कालीन जिल्ला शिक्षा अधिकारीले। अनि त्यसो भने सर हामीलाई पनि विद्यालय हुन्, हामी पनि बच्चाहरू छन्, तिनीहरूलाई चाहिँ यत्तिकै व्यवहारिक छोडिरहँदा तपाईँहरूको पनि दायित्वबाट पन्छिएको जस्तो भएन र भन्ने प्रश्न मैले गर्दाखेरि उहाँले के भन्नुभयो भने प्राइभेटलाई प्राइभेट अनुसार ट्रिट गर्ने भन्ने कुरो छ, तपाईँहरू लगानी गर्न सक्षम मान्छे आफै गर्नुहोस् भनेर उहाँ यसरी यस्तो लाचार ढङ्गले पन्छिनु भयो क्या। यो एकदमै दुर्भाग्य थियो। हेर्नु, हामीले आफैले पालहरू किनेर हामीले आफैले सेल्टरहरू बनाएका थियौँ, पछि जिल्ला शिक्षा कार्यालयमा पालहरू खचाखच भएछन्। हेर्नु, त्यो खेर जाने अवस्था आइसकेपछि चाहिँ हामीलाई बोलाएर ल तिमीहरूको पनि विद्यालयहरू छेदविच्छेद भएको छ कि अरे, पालहरू लैजाऊ भने यसो निगाहमा दिँदाखेरि सामान्य त्रिपालको व्यवस्था अलिअलि गरियो, त्योभन्दा केही पनि हुन सकेन। त्यतिखेर हामीलाई विभेदै गरियो।
जस्तो राज्यको नीति एकातिर छ अनि सञ्चालनको कार्यविधि एकातिर छ, जति बनेका नीतिहरू कागजमा सीमित छन्, केही दुवै विद्यालय सामुदायिक र निजीलाई सँगसँगै लैजाने जुन अवधारणा बनेका नीतिहरू कागजमा छन्, यो कार्यान्वयन हुन नसक्नुको कारण के हो?
हजुर, यसमा त सुजितजी एकदम स्पष्ट कारण के छ भने अदूरदर्शी सरकार।
हजुर।
अब जस्तो सरकार बन्ने पनि नेपालमा चाहिँ के भने पटक पटक फेरिरहने कि, जस्तो एउटाले गरेको अर्कोले बायस गर्नै पर्ने। जस्तो तपाईँ शिक्षा मन्त्री हुनुभयो, तपाईँले एउटा नीति ल्याएर पास गर्नुभयो, तपाईँको सरकार 8-9 महिनामा ढल्यो भने अब म गएँ भने फेरि मैले तपाईँका नीतिहरू चाहिँ सब त्यो जेरो लेभलबाट सुरु गर्ने, त्यसलाई अवलम्बन नगर्ने, यस्तो नीतिहरू बन्ने क्रमले बिग्रिएको हो। अब त्यहाँमाथिको तपाईँको अहिले झन् स्थानीय तहले गर्ने हेर्नु, स्थानीय तहका प्रतिनिधिहरू त अब उहाँहरू त के भन्ने, अब हामीले सबै जाने भन्नुहुन्छ, अब जानेको अवस्था देखिएन। किन देखिएन भने जस्तो ग्रेजुएट गरेको चाहिँ एकजना अब समन्वय गर्ने त्यहाँको कार्यकारी भइरहँदाखेरि अब जस कार्य त्यहाँका हाम्रो प्रमुखज्यूहरू अब ग्रेजुएटसँग समन्वय गर्न सक्ने अवस्थामा हुनुहुन्न, उहाँलाई शिक्षाको महत्त्वको बारेमा जानकारी छैन, उहाँहरूलाई मात्र डोजर कसरी पेल्ने, बाटो कसरी बनाउने त्योभन्दा भएन।
हजुर।
अनि स्पष्ट नीति बन्न नसक्दा यो नीति चाहिँ अल्पत्र परेको मैले देखेको छु।
भनेपछि यो जुन स्थानीय तहको पुनर्संरचना भयो हो, त्यसपछि चाहिँ झन् यो निजी विद्यालयहरू पेलिएका हुन्?
हजुर हजुर, त्यो पछि पेलिएका होइन, पेल्न चाहिँ खोजिएको हो। माननीय सम्माननीय सर्वोच्च अदालतले स्टे अर्डर नगरेको भए पेल्नै खोजेका हुन्।
हजुर।
हेर्नु, जस्तो उहाँहरूले चाहिँ ल त्यही अनुसार ट्रिट गर्छु, आफू पनि नसच्चिने अनि अरू सचेको हेरेर डाया गर्ने उहाँहरूको प्रवृत्ति देखियो कि। सामुदायिक विद्यालय सुधार्नुभयो भने हामीले आउनुहोस् भने पनि प्राइभेट स्कुलमा मन लाग्छ, आउँदैनन्।
हजुर।
प्राइभेट स्कुलमा फी तिरेर पढाउने कसलाई रहर हुन्छ बाबा? आफ्नो विद्यालय सुधारौँ न, त्यसपछि त अनि हामी कहाँ जा भने नि आउँदैन नि बच्चा, फी तिर्न कसलाई रहर हुन्छ? अनि हामीप्रति मात्रै ढाड सेक्ने तरिकाले आयो कि। जस्तो ल मलाई एउटै मात्रै कुरा बताइदिनु सुजितजी, ल हेर्नु न, तपाईँले पनि देख्नुभएको छ आजसम्म ल यो सामुदायिक विद्यालयमा पढाउने शिक्षक शिक्षिकाहरूको चाहिँ विद्यार्थीहरू प्राइभेटमा पढाउनु नपाउने भनेर जुन नीति बन्यो नि, ल यहाँबाट काठमाडौँ पढ्न गएका कुन चाहिँ सामुदायिक विद्यालयका शिक्षक शिक्षिका अथवा भनौँ सरकारी कर्मचारीका बालबालिकाहरू सरस्वती क्याम्पस, आरआर क्याम्पस पढेको रेकर्ड छ, हामी पाउन सक्छौँ? सक्दैनौँ।
हजुर।
यति हुँदाहुँदै पनि उहाँहरूले त्यतातिर ध्यान नदिएर हामीप्रति मात्रै पेल्न खोज्नु, त्यो चाहिँ उहाँहरूको डाहापना मात्रै बुझेका थियौँ। सम्मानीय अदालतले, हाम्रो सर्वोच्च अदालतले हामीलाई न्याय दियो त्यसमा चाहिँ।
जस्तो हामीले देखिरहेछौँ यो राज्यले विभेदकारी नीति लिएर आयो भनेर बेला बेलामा प्याप्सनहरू आन्दोलनमा उत्रिने अथवा बाहिर निस्किने, सडकमा निस्किने काम पनि गरिरहेको छ।
हजुर हजुर,
अनि यसरी हेर्दाखेरि यो 10सम्मको लेभललाई मात्र हेरिएको छ कि अथवा +2 पनि त धेरै छन् नि यसरी सञ्चालन भएका, उनीहरूलाई र यो 10सम्म सञ्चालन भएका विद्यालय हेर्ने नजरै फरक छ हो?
जस अहिले चाहिँ नितान्त प्याप्सनिस्टलाई काम लाग्ने प्रश्न गर्नुभयो तपाईँले, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। म यो बिर्सिरहेको थिएँ सन्दर्भ। अहिले हामीले यो प्लस टूहरूलाई चाहिँ हिसान अन्तर्गत राख्ने गरेका थियौँ, जस्तो क्लास 10सम्मको प्याप्सन अन्तर्गत रहने र त्योभन्दा माथिको चाहिँ हिसान उच्च माध्यमिक तह हुन्छ नि 11 12, त्यो प्राइभेट क्षेत्रमा ठुलै छ।
हजुर।
यदि प्राइभेट क्षेत्रले त्यति गुण नगरिदिएको भए मलाई लाग्छ यो राज्यले शिक्षा क्षेत्रमा सिट ठाडो पार्न सक्ने अवस्था थिएन है।
हजुर।
उनीहरूलाई हिसान अन्तर्गत राखियो। अब अहिले फेरि के भयो भने अहिले यो शिक्षा ऐन चाहिँ फेरियो नि त, यो जुन यो संहितामा गइसकेपछि अब 1 8 र 9 12 को अवधारणा आयो कि 1 देखि 8 सम्म आधारभूत तह हुने भयो, 9 10 11 12 लाई चाहिँ माध्यमिक तह हुने भयो। त्यसपछि चाहिँ अब हिसान खारेज हुने चरणमा छ। हिसान खारेज भइसकेपछि त्यो पनि प्याप्सन अन्तर्गत नै आउँछ,
भनेपछि त नेपालमा जस्तो निजी क्षेत्रको विद्यालयहरूको सङ्ख्या धेरै रहने भयो।
धेरै नै रहन्छ। तपाईँले भन्नुभएको 0+2 भन्छ जुन तपाईँलाई पनि थाहा होला, स्कुल लेभल चाहिँ नचल्ने अनि +2 मात्रै 11 12 मात्रै चलाउने, त्यो चाहिँ बन्द गर्ने नीति राज्यले पनि लिइसकेको छ। किनभने जस्तो 9 12लाई मावि भनिसकेपछि कम्तीमा 9 10 11 12 चल्नै पर्छ, 11 12 मात्रै चलाउन पाउँदैनौँ भनेर राज्यको नीतिमै स्पष्ट भएको कारणले गर्दाखेरि अब त्यो सङ्ख्या बढ्ने, अब प्राइभेट स्कुलहरूको सङ्ख्या बढ्ने क्रममा पनि छ र केही मर्ज पनि हुन सुरु गरेका छन्, घट्न नि सक्छ यसमा।
जस्तो मर्जरको प्रक्रिया मैले तपाईँलाई सोध्नै लागेको थिएँ, नुवाकोटमा 48वटा निजी विद्यालयहरू छन्, यसमा सबै विद्यालयहरू आफै सक्षम छैनन्, केही थोरै मात्र बालबालिका लिएर पठन पाठन गरिरहेका छन्, शिक्षाको क्षेत्रमा योगदान गरिरहेका छन्।
हजुर हजुर हजुर
यो एक आपसमा मर्ज भएर समृद्ध विद्यालय बनाएर अगाडि बढ्न सक्दैन नुवाकोटमा?
सकिन्छ। त्यसको लागि पनि अब हामी प्रक्रियामा छौँ, हामीले बहस थालिसकेका छौँ त्यसका निमित्त पनि। अब हाम्रो चाहना के हो भने जस्तो राज्यले नचाहे पनि चाहे पनि दुई खाले शिक्षा भएकै छ, दुई खाले नागरिक छन्।
हजुर
त्यो अब जस्तो दुई खाले भयो भने के अब उच्च वर्गका नागरिकसँग लुट्दै तल्लो वर्गलाई ल्याएर बाँडिदिने कुरो त आएन, उनीहरूको पनि त्यहाँ श्रम होला, मेहनत होला होइन। अब अवैध रहेछ भने त्यसलाई नियन्त्रण गर्नु स्वाभाविक होला होइन, वैध रूपमा भएकाहरूलाई त नियन्त्रण गर्न सकिँदैन होइन। भनाइको मतलब के भने अब हामी कहाँ पनि कस्तो खालको विद्यालयहरू आवश्यक भइसक्यो भने एउटा चाहिँ रिसर्च बेसका इन्टरनेसनल स्ट्यान्डर्डिटी मेन्टेन गर्ने खालका त्यस्तो पनि विद्यालयको माग हुन थालेको हामीले पाएका छौँ, हाम्रो स्टडीले त्यो देखाएको छ।
हजुर।
अब त्यो गर्नका निमित्त हामीले दुई खालको विद्यालय चलाउनलाई एउटा रिसर्च बेसको स्कुल, अर्को चाहिँ अहिले भइरहेको जस्तो साधारण स्कुल चलाउन आवश्यक छ। त्यो गर्नलाई मर्ज नगरिकन सम्भावना देखिँदैन।
पछिल्लो टाइम यो सामुदायिक विद्यालयमा विद्यार्थीहरूको सङ्ख्या अलिअलि केही बढ्दै गइरहेको छ।
हजुर
कुनै समय सामुदायिक विद्यालयमा विद्यार्थीको सङ्ख्या एकदमै न्यून हुन्थे, कतिपय विद्यालयहरू खारेज पनि भएका छन् नुवाकोटको इतिहासमा हेर्ने हो भने।
हजुर हजुर हजुर।
अहिले बिस्तारै यो निजी विद्यालय छाडेर सामुदायिक विद्यालयतर्फ लागिरहेछ नि विद्यार्थी, यो किन?
अब यसमा दुईटा कुराहरू रहेको छ सुजितजी, मैले अहिले भने नि एउटा 310 पनि छ, उनीहरूलाई मोरल्ली के जस्तो डाइरेक्ट नभने पनि अब भित्री रूपमा चाहिँ ल पढाइनस् भने तेरो तलब आउँदैन, अथवा चाहिँ तँ निजीमा पढाउने भएपछि तैँले छात्रवृत्ति पाउँदैनस्।
हजुर
एउटै राज्यमा बस्ने नागरिक उही पढेको हो, उसलाई चाहिँ छात्रवृत्तिबाट यो वञ्चित गर्नुपर्ने कारण के छ? राज्यले योतिर सोच्नु पर्थ्यो कि पर्दैन थियो? नसोचिएपछि बाध्य भएर जस्तो 8सम्म पढ्ने जग बनाउने, अब हामी चाहिँ एउटा भरियाको काम गर्ने जस्तो भयो कि जुनियर लेभलमा हामीले जग बसालिदिने, अनि त्यसपछि जग बसिसकेपछि उच्च शिक्षाको सर्टिफिकेट लिनको निमित्त मात्रै सामुदायिक विद्यालयमा जाने ट्रेन्ड बढेको छ। त्यसमा राज्य रमाइरहेको छ, हाम्रो पनि सामुदायिक विद्यालयको चाहिँ यति प्रोग्रेस भयो भनेर सिट ठाडो पाइरह्यो। तर गहिराइमा हेर्ने हो भने यदि निजीमा पनि त्यही खालको अवस्था सिर्जना हुने हो र उता नजाने हो भने मलाई लाग्छ राज्यले सिट ठाडो पार्न सक्दैन। र अनि अर्को कुरो, यो ट्रेन्ड अब सधैँ रहला जस्तो नि मलाई लाग्दैन, किनभने सामुदायिक विद्यालयमा जसले जेसुकै भने पनि हामीबाट अब हामीले यो एजमा पनि मैले 12-13 वर्ष शिक्षण गरिसकेँ, एउटा विद्यालय चलाउँछु। त्यो विद्यालय चलाउँदा गरेको अनुभव हामी कहाँ पढाउन आएका टिचरहरू चाहिँ वरिपरिका गभर्मेन्ट स्कुलहरूले ल यसले चाहिँ अब्बल मान्छे ल्याउँछ, यसलाई चाहिँ हाम्रो स्कुलमा ल्याउनुपर्छ हामीले भन्ने सोच राख्छन् र हामीप्रति चाहिँ उनीहरू एकदम चनाखो भएर हेर्छन्। त्यसकै कारण पनि जस्तो मेरा शिक्षक मित्रहरू केही मित्रहरू चाहिँ पब्लिक स्कुल गएका छन्, सामुदायिक विद्यालयमा अझै कोटामा नाम निकालेर है, अनि उहाँहरूको गुनासो छ कि कहिलेकाहीँ, सर यहाँ बस्दाखेरि हामीले जुन टिमवर्क गर्थ्यौँ त्यहाँ केही हुँदो रहेछ, म 2 महिना धेरै कोसिस गरेँ, धेरै लागि परेर गरेँ, तर लास्टमा त नयाँ जोगीले खरानी धेरै धर्छ भनेर मलाई नै अलिकति ह्युमिलेसन हुने गरी कुरा गर्न थालेँ।
हजुर।
अनि त्यसपछि म पनि अब जस्ट ड्युटीमा थाल्न थालेँ सर। भनेपछि यस्तो छ ट्रेन्ड होइन, यो सच्चिनलाई अलिकति टाइम लाग्छ। अब यो सामुदायिकमा मात्रै लर्को लगाएर जाने प्रणाली सधैँ रहन्छ जस्तो लाग्दैन, यदि सच्चिएनन् भने है। अब यसै गरी मात्रै बस्यो भने चाहिँ हो होइन, होइन हामी पनि प्रतिस्पर्धी भएर जानुपर्छ भनेर सामुदायिक विद्यालयहरू नै आयो भने कम्पिटिसन जानुपर्छ, कम्पिटिसनमा जसले सक्षम हुन्छ त्यतैतिर विद्यार्थी आउँछन्।
जस्तो सामुदायिक विद्यालयहरू एकदम अब्बल बनिरहँदा त यो निजी विद्यालय सञ्चालकहरू पनि त खुसी हुन्छ नि, किनभने आफ्नै समुदायमा सर्वसुलभ मूल्यमा चाहिँ सस्तो दर रेटमा चाहिँ विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउँछन् भन्ने त उनीहरूको पनि त धारणा होला नि, होइन?
र बिल्कुल अहिले धेरै सही राम्रो कुरो गर्नुभयो। हेर्नु, हाम्रो मैले अहिले नै भनिसकेँ तपाईँहरूलाई, हामी शिक्षा विरोधी होइनौँ कि सामुदायिक विद्यालय जुन संस्थागत विद्यालयप्रति आक्रामक र नकारात्मक छ नि, हामी त्यस्तो होइनौँ। हामी शिक्षा प्रेमी हौँ। हामीले सामुदायिक पनि संस्थागत पनि सुधार्नुपर्छ भन्ने हाम्रो मान्यता छ। हामी त्यसको लागि के गर्नुपर्छ राज्यले भन्नुहोस्, हामी तुरुन्तै गर्न तयार छौँ। हेर्नु, संस्थागत विद्यालयले सामुदायिकलाई साझेदारी गरेर अगाडि बढाउँ है भनेर एउटा प्याकेज ल्याओस्, कार्यक्रम ल्याओस्, त्यो कार्यक्रम हामी लागू गर्न तुरुन्तै तयार छौँ। तर यहाँ दुर्भाग्य के छ भने संस्थागत विद्यालय भनेको यिनीहरू साउजी हुन्, यिनीहरू चाहिँ लुट्न आएका हुन् भन्ने एउटा आम धारणा छ नि, त्यो धारणा गलत धारणा र गलत बुझाइ छरिएको कारण यस्तो भएको छ। जस्तो मेरै गाउँमा तपाईँले अहिले भन्नुभयो नि सामुदायिक विद्यालय सचिँदा त हामी धेरै खुसी हुन्छ। जस्तो अहिले मेरै एरियामा पढ्ने बच्चाहरू म हेर्छु, साना भाइ बहिनीहरू सामुदायिकमा पढ्ने छन्, मेरो समुदायमा संस्थागतमा पढ्ने छन् कि संस्थागतमा पढ्नेहरू केही नभए पनि सफा हुन्छन्, चिटिक्क हुन्छन् होइन। त्यसपछि अनुशासनको हिसाबले हेर्ने हो भने है, अब फेरि हुन त अहिले यहाँ मोबाइलले पनि गरेका कुराहरू पनि आउँछन्, त्यसमा म पछि आउँला होइन। जस अलिकति अनुशासित छन् क्या उनीहरू, अब त्यो व्यवहारिकता नभए पनि अनुशासितको ढङ्गले चाहिँ उनीहरू अनुशासित छन्। सानालाई माया गर्ने, ठुलालाई सम्मान गर्ने कुरामा उनीहरू अब्बल छन्। र अनि त्यसपछि जस्तो पब्लिक प्रोपर्टीहरू जोगाउनुपर्छ भन्ने पक्षमा उनीहरू छन्, तर पब्लिक स्कुलका चाहिँ त्यस्तो छैनन्। अब त्यसले के भइरह्यो भने जस्तो साथी सङ्गतले नै हो नि बच्चाहरूमा असर पर्ने त। पहिलो पाठशाला भनेको घर हो, त्यसपछि समुदाय हो, अनि विद्यालय हो नि होइन। अब हामीले विद्यालय मात्रै दिएको शिक्षाले उनीहरू सुध्रिरहेको पाएका छैनौँ र ती विद्यालयहरू नसुध्रिँदा हाम्रा बच्चाहरूमा पनि नकारात्मक असरहरू परिरहेका छन्।
हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगेका छौँ, के छ तपाईँलाई लागेको?
मलाई त्यस्तो अरू भन्नु केही पनि छैन सुजितजी होइन। जस अब तपाईँले आज बोलाइदिनु भयो त्यसको लागि धन्यवाद दिने त छँदै नै छ।
हजुर,
अब मेरो एउटै मात्रै आकाङ्क्षा र इच्छा चाहना भनेको मैले धेरै देशको चाहिँ शिक्षा नीतिहरू हेरेँ, पढेँ, त्यसमा चाहिँ के पाइन्छ भने यो निजी र सामुदायिक भन्ने शब्दै छैन। त्यहाँ के छ, विद्यालय छ। त्यो विद्यालयलाई कसरी अगाडि बढाउने, त्यहाँ पढ्ने नागरिक हाम्रा हुन्, ती बालबालिकालाई संरक्षण गर्ने राज्यको दायित्व हो, त्यसका लागि कसरी अगाडि बढाउने भनेर एउटै खालको मापदण्ड बनाएको हुन्छ। र हाम्रो देशको सरकारले पनि के गरोस् भन्ने मेरो चाहना छ भने कम्तीमा प्राइभेट स्कुलहरूलाई हेर्ने, गभर्न गर्ने एउटा छुट्टै बडी बनाओस् राज्यले, र त्यो बडीले आफ्नो जस्तो गभर्मेन्टको नर्म्समा परेको छै छैन, त्यो नर्म्स अनुसार चलेको छै छैन हेर्ने र गभर्मेन्टको नर्म्स अनुसार चलेकालाई अनुदानका व्यवस्था गर्ने, उसलाई सहुलियत ऋणका व्यवस्था गर्ने र उसले चाहिँ गर्न खोजेको योगदानलाई टेवा दिने काम गरोस् भन्ने चाहना छ। त्यति नै हो सुजितजी।
हस्, कुराकानी गरिदिनु भयो, यहाँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुजितजी, यो महत्त्वपूर्ण समयमा मलाई बोलाइदिनु भयो र मेरा भनाइहरू राख्ने अवसर दिनुभयो, त्यसका निमित्त तपाईँलाई र सम्पूर्ण टिभी युनिटलाई धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्, धन्यवाद।
हामी कार्यक्रम त्रिशुली संवादमा छौँ। आजको कार्यक्रममा हामीले निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन प्याबसन नुवाकोटका लेखा समिति संयोजक राममणि अधिकारीसँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। नुवाकोट र समग्र नेपालमा सामुदायिक विद्यालय अनि त्यसै गरी निजी विद्यालय बीचको अन्तर अनि यसमा देखिएका निजी विद्यालय सञ्चालनका चुनौतीहरू, राज्यले हेर्ने नीति नियमका कुराहरू र कार्यान्वयनको विषयमा रहेर हामीले उहाँसँगको कुराकानीलाई प्रस्तुत गऱ्यौँ। अर्को साता हामी यसै गरी विविध व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्नेछौँ। आजलाई भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। न पक्षमा न विपक्षमा, सन्तुलित बहसको एउटा प्रयास। समसामयिक विषयवस्तुमाथि ताजा र खरो बहस।